नमस्ते, म सूर्य फेरि पनि उपस्थित भएँ आज चिसापानीमा। चिसापानीको यो पुलको अवस्था यति खराब छ कि भनेको मैले खराब भन्न खोजेको बिग्रेर भत्ताभिङ्ग भयो भन्न खोजेको होइन। यसको कलरिङ अहिले खियाले बिस्तारै यसलाई खाँदैछ। अब केही समयपछि यसको विकास हुँदैन भने यसको अवस्था यस्तो हुनसक्छ, जीर्ण हुन्छ बिस्तारै। यहाँ तपाईँहरूले अलिकति नजिक गएर नट बोल्टतिर नजिक नजिकतिर वायरतिर यसो त्यसको नट बोल्टको नजिक कसेको नजिक हेर्नुभयो भने पुरै खियाले खाँदैछ, सकिँदैछ। भनेपछि यो कलर गर्नलाई जापानिज 2050 सालमा गिरिजाप्रसाद कोइरालाले यसलाई उद्घाटन गर्नुभएको थियो। त्यहाँदेखि यो कलर अहिलेसम्म हालिएको छैन। अब कलरिङ गर्नलाई कति खर्च लाग्छ, जापानले बनाएको हुनाले अब जापानिज हिसाबले ल्याबलाई टेस्ट गरेर बनायो भने लगभग राम्रै बन्ला भन्ने मलाई लाग्छ। यो सुदूरपश्चिम र मध्यपश्चिमलाई जोड्ने अथवा बर्दिया जिल्ला र कैलाली जिल्लालाई जोड्ने महेन्द्र राजमार्गको बाटोबाट यो जोड्नलाई अहिले पहिला 2050 सालमा सजिलो र नजिक भएको थियो। त्योभन्दा पहिला कर्णालीमा कुनै पनि पुल थिएन। अहिले अब विभिन्न ठाउँहरूमा यसरी पुलहरू परिरहेका छन्।